धन्यवाद, नमस्कार।
आज चाहिँ अब तपाईँ एउटा राज संस्था पक्षधरको मान्छे पनि, आज राजा ज्ञानेन्द्र शाहको चाहिँ आज 40औँ जन्म जयन्तीको दिन, यसलाई तपाईँले कसरी लिनुभएको छ? पहिला यहाँबाट चाहिँ सुरु गरौँ त।
धन्यवाद। अब जन्म जयन्तीलाई जन्म जयन्ती होइन, जन्मोत्सव हो।
ए सरी, जन्मोत्सव।
यसमा चाहिँ अब म हाम्रो एउटा भए पनि चिनुको रूपमा, नेपालको अस्तित्वको रूपमा रहनुभएको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई हार्दिक शुभकामना दिन चाहन्छु र उहाँलाई राजाको रूपमा छिटै नेपाली जनताहरूले हेर्न पाऊँ भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु।
आज तपाईँहरू यस्तो अवसरको दिनमा पनि तपाईँ माइती घरमा हुनुहुन्छ, जन्मोत्सव मनाउन जानु भएन?
होइन, म चाहिँ जन्मोत्सव नै भन्ने कुरा चाहिँ अब पहिले राष्ट्र
आज तपाईँहरूको कार्यक्रम पनि छ अरे भनेर सुनेको थिएँ मैले रत्न पार्कमा।
यस्तो होला, जन्मोत्सवमा अब राजालाई शुभकामना कतिपयले दिन जानुभयो होला, फरक कुरा हो। अब जन्मोत्सव मनाउन जाने, रमाइलो गर्ने, केक काट्ने, खाने, त्यो पहिले हामीले नेताहरूले गर्दाखेरि चाहिँ हामी विरोध गर्थ्यौँ होइन, त्यही खालको कार्यक्रम चाहिँ म चाहिँ गर्दिनँ। शुभकामना दिन त पाइन्छ, जसले जसलाई पनि पाइन्छ। त्यो म भ्याइरहेको छुइनँ अहिले पनि अदालतबाट यहाँ एउटा विषयमा, पीडितको विषयमा आउँदै थिएँ, अनि तपाईँहरूले अब यहाँ सोध्न थाल्नुभयो।
तपाईँहरूले अब चाहिँ राज संस्था आउनुपर्छ भन्ने तपाईँ यस्तो पक्षमा वकालत गर्दै गर्दा अहिले चाहिँ अब सरकारको त्यहाँ चाहिँ एउटा चाहिँ अब कानुन बन्दैछ भनेर चाहिँ अब त्यहाँ सामाजिक सञ्जालमा व्यापक आइरहेछ कि गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल भनेर चाहिँ, यो तपाईँले कसरी लिनुभएको छ यसलाई?
हजुर, होइन, यो चाहिँ एकदमै सही कुरा उठाउनुभयो। अहिले यो रवि बालेन र सुदन गुरुङले नेपालको परिवेशलाई, मैले अघि पनि बोलेको थिएँ एक ठाउँमा कि नेपाल चाहिँ एउटा अमेजन जङ्गल, त्यहाँभित्र भएको सिंह, बाघ र चितुवाको रूपमा तीनजना जनावरले अरू सबैमाथि अस्तित्व जमाइरहेको, अरू सबैको अस्तित्वमाथि अखडा जमाइरहेको अवस्था देखिँदैछ अहिले। संवैधानिक रूपमा त हिजोका त्यति 17,000 मान्छेको हत्या गरेर आएका प्रचण्डहरूले पनि ल्याएको व्यवस्था हो नि त गणतन्त्र, रवि बालेनले ल्याएको होइन नि। हो, उनीहरू ल्याउने व्यक्तिले पनि हामीलाई अभिव्यक्ति स्वतन्त्रता दिएर एउटा राप्रपा दल पटक पटक राजतन्त्रको वकालत गरेर संसदभित्र गयो भनेपछि अर्काले मारेको शिकारमाथि रवि बालेन र सुदनले चौदण्डी मचाउने अधिकार छैन। यो विषयमा मलाई के लाग्छ भने प्रचण्ड र केपी ओली सहित जसले हिजो गणतन्त्र भनेर लेखिदिएका थिए उनीहरूले पनि राजतन्त्रको पक्षमा बोल्छन् होला जस्तो लाग्छ मलाई। अभिव्यक्ति स्वतन्त्रताको विषयमा उनीहरूले बन्धक बार्दैमा, कन्ट्रोल गर्दैमा हामी चुप लागेर बस्दैनौँ। जुन कुरा उनीहरूले ल्याए त्यसले गर्दा हामीलाई चाहिँ झन् ऊर्जा मिल्छ र राजतन्त्र आउने वातावरण छिटो खडा हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै कतिपय राज संस्था पक्षधरको मान्छेहरू त एकदम खुसी हुनु भइरहेको थियो होइन, बुरकुसी मारिरहनु भएको जस्तो भनौँ न, मारिरहनु भएको थियो कि अब चाहिँ ल ल बालेन अब राज संस्थाको पक्षमा उभिन्छ, बालेनलाई चाहिँ ठ्याक्क चाहिँ महेन्द्र राजाको समेत लुक जस्तै चाहिँ भनेर चाहिँ व्यापक चर्चा भइरहँदा एकाएक यो कानुन आयो क्या, राजावादीको मनमा त ढ्याङ्ग्रै बज्यो है त्यसपछि।
हजुर, होइन, यिनीहरूले स्टन्ट देखाउन यति जानेका उनीहरू रवि र बालेनका दुई टिमले के गर्छन् भन्दा एक पक्षलाई रविले खुसी पारिदिने, अर्को पक्षलाई बालेनले खुसी पारिदिने, हरेक एजेन्डामा त्यो। जस्तै अस्ति उपसभामुख चयन गर्ने बेलामा रविले राप्रपाको खुसबु ओलीलाई दिउँ भन्ने हल्ला ल्याए नि, बालेनले होइन उता अर्को पार्टी माटो पार्टी के अरे हर्क साम्पाङको सम संस्कृति त्यताबाट रुबी कुमारी ठाकुरलाई भने त्यहाँ के गरे भन्दा रविले राजतन्त्रवादीलाई खुसी देखाए, बालेनले गणतन्त्रवादीलाई खुसी पारे।
संस्कृति संस्कृति तपाईँहरू त बालेनले राजा ल्याइदिनु मुख मिठाएर बस्नु भएको थियो, सपना तुइयो है।
तर उनीहरूको अनि क्रियाकलापको आधारमा उनीहरू दुवै पटक जस्तै भेट्यो भने पनि उनीहरूले राजावादीलाई पनि मक्ख पार्छन्, गणतन्त्रवादीलाई मक्ख पार्छन्, वैदिक सनातन हिन्दू राष्ट्रवादीलाई पनि मक्ख पारिदिन्छन्, घन्टी बजाउँछन्, के गर्छन्, चर्चमा गएर पनि त्यताकालाई पनि मक्ख पारिदिन्छन्। भनेको यिनीहरू दुई जिब्रेहरूको चाहिँ काम गराई लङ टर्म त टिक्दैन है, टिक्दैन।
लङ टर्म त टिक्दैन, अब 10 वर्ष 20 वर्ष भनेर मान्छेले आकलन गरिरहेको छ, तपाईँ फेरि लङ टर्म त टिक्दैन भन्नुहुन्छ दिन 100 दिन।
होइन, आङ्कलनले मात्रै हुँदैन, व्यवहारले ल्याउँछ होइन। जस्तै अहिले गरेका गतिविधिहरूमा हेर्नुहोस् न, कतितिर अङ्कुश लगाइसके। अघि मैले भने जस्तो एउटा जङ्गलभित्रका हामी तिनवटा जनावर हौँ, योभन्दा बाहेक कोही पनि बोल्न पाउँदैन भन्नेमा अहिले यहाँ हेर्नुहोस्, अहिले यो नेपालले भारतको जमिन मिचेको छ भन्ने विषयमा यो ती सोम शर्मा, आशिका तामाङ अनि हेमराज थापा, बब्लु गुप्ता लगायतका अहिले संसद बाहिर थिए भने या मानौँ उनीहरू संसदमै थिए, यो अभिव्यक्ति प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत कसैले दिएको थियो भने माइतीघर मण्डलामा संसद भए पनि ती यहाँ राँके जुलुस लगाउन आइपुगेका हुन्थे है, पुत्ला जलाउन आइपुगेका हुन्थे। तर आज ती सोम शर्मा, हेमराज थापाहरू, आशिका तामाङहरूलाई पनि नेपालले भारतको सिमाना मिचेको छ भन्दाखेरि चुपचाप बस्न उनलाई त्यो एउटा तलबले खान पाएको सुविधाले गर्दाखेरि बाध्य बनायो, पार्टीभित्रले बाध्य बनायो। यो के हो?
कूटनीतिक रणनीति रे क्या त्यो प्रधानमन्त्रीको त्यो शब्द।
होइन, कुटनीति त यो कुरै नगर्नु, हामी जस्ता बुझ्ने पनि छौँ देशमा, सबै लाटा पतिङ्गर मात्रै मान्छे छैन देशमा। तर अर्को रहस्य के बुझ्नु भने बब्लु गुप्ताले अनि अर्को के खगेन्द्र सुनारले बालेन बोलेको सही हो भने उनीहरूले अभिव्यक्ति स्वतन्त्रता रासोपाका संसदभित्रबाट पाए, खुल्ला रूपले बोल्न पाए।